नागरिक संवाद।
नमस्कार, नागरिक संवादमा स्वागत छ। म मोती अमगाई। श्रोता, आजको कार्यक्रममा नजिकिँदै गरेको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा केन्द्रित रहेका छौं। एन्फाको निर्वाचन अन्तर्गत अहिले 45 जिल्लामा निर्वाचन भइरहेको छ। पुसको 5 गतेबाट सुरु भएको निर्वाचन माघको 5 गतेसम्म चल्नेछ। जिल्लाको निर्वाचन चलिरहँदा एन्फा अध्यक्ष पदका लागि पनि उम्मेदवारी दिने क्रम जारी रहेको छ। अहिले राष्ट्रिय टिमका पूर्व खेलाडी तथा प्रशिक्षक कृष्ण थापाले उम्मेदवारी दिइसक्नु भएको छ भने एन्फा अध्यक्ष पदका लागि एन्फाका पूर्व सीईओ इन्द्रमान तुलाधारले पनि यस अगाडि नै आफ्नो उम्मेदवारीको घोषणा गर्ने संकेत गर्नुभएको छ। आगामी चैत 14 गते हुने निर्वाचनका लागि एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ, उपाध्यक्ष मणि कुँवर र पूर्व उपाध्यक्ष कर्मा छेरिङ शेर्पाले पनि अध्यक्ष पदका लागि उम्मेदवारी दिने सम्भावना रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन आगामी चैत 14 गते हुँदैछ। आजको कार्यक्रममा मैले अध्यक्षका लागि सम्भावित उम्मेद्वारहरूसँग कुराकानी गरेको छु। सुरुमा एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठसँग गरिएको कुराकानी। एन्फाको निर्वाचन जिल्लामा अहिले पुसको 5 गतेबाट सुरु भइसकेको छ, के भइरहेछ अवस्था?
होइन, अब जिल्लाको चुनावहरू भइरहेछ होइन। अहिले 11 जिल्लाको चुनाव सकिएको छ होइन। अब निरन्तर हामीले एक महिनाको समय दिएका थियौँ अनि त्यही हो, हाम्रो पर्यवेक्षक पठाउनु पर्ने यो कारणले अब कहिले कहिले जुत्छ पनि होइन, त्यसलाई मिलाउनुको लागि एक महिना समय दिया हो। राम्रोसँग विधानअनुसार हाम्रो चुनाव भइरहेछ, सम्पन्न भइरहेछ।
हजुर, अहिलेसम्म कतिवटा जिल्लाको भइसक्यो होला?
11वटा जिल्लाको।
11वटा, 45वटा जिल्लामा भइरहेछ होइन?
11, 45 जिल्लामा 11सम्म भइसक्यो। अब माघको 5 गतेसम्म उहाँहरूलाई समय दिएका छौँ होइन। अब जिल्लाहरू लागि परेका छन् सबै जिल्लाहरू, अहिले बाँकी जिल्लाहरू।
अब 17 सदस्यीय केन्द्रीय समितिका लागि आगामी चैतको 14 गते निर्वाचन हुँदैछ। तपाईँको उम्मेदवारी पर्ला कि नपर्ला?
होइन, मेरो उम्मेदवारी अहिले केही निदो छैन। हामी भनेको कसो भने उम्मेदवारी दिने त्यति हतार छैन। उम्मेदवारी दिने भनेको पहिले साथीभाइहरूसँग सल्लाह गरेर, किनभने अब हाम्रो 77 सदस्य छ अहिले होइन, 45 जिल्ला 28वटा क्लबहरू, बाँकी 4वटा हाम्रो समिति गरेर 77 हाम्रो चाहिँ नि सदस्य साथीहरू हुनुहुन्छ। त्यस भएपछि अनि उहाँहरूसँग सल्लाह गरेर मात्रै उम्मेदवारीको घोषणा हुन्छ। अहिले हतारमा गर्नु कुनै आवश्यक छैन, देखेको छैन हामीले।
अब एन्फामा कस्तो नेतृत्व चाहिएला? अहिलेसम्म त तपाईँले जुन गणेश थापा पछि ललित किशन पछि तपाईँले गर्दै आउनु भएको छ, अब कस्तो उम्मेदवारी?
होइन, अब नेतृत्व कस्तो चाहिन्छ भन्ने कुरा त अब हाम्रो फुटबल प्रेमीहरूले या भनौँ खेलाडीहरू या जो हाम्रो फुटबलसँग सम्बन्धित हाम्रो जिल्ला साथीहरूले गर्ने कुरा हो होइन। अब नेतृत्व भन्ने कुरा त अब मैले अब एक वर्ष जति मैले कार्यभार चलाएँ, अब एक वर्ष एउटा निर्वाचित अध्यक्षको हैसियतले मैले चाहिँ नि अब फुटबल सङ्घलाई अगाडि ल्याएको छु। जुन बेला फुटबल सङ्घको एकदम विषम परिस्थितिमा मैले नेतृत्व ल्याएको होइन, अहिले फुटबललाई एउटा दिशा मैले प्रदान गरेको छु जस्तो लाग्छ है आफूलाई चाहिँ। अब भविष्यमा नेतृत्व गर्ने मान्छेले देश अब फुटबलको बुझेको हुनु पर्यो, फुटबल सम्बन्धी ज्ञान भएको मान्छे हुनु पर्यो, देशको वस्तुस्थिति बुझेको मान्छे हुनु पर्यो। खालि हचुवाको भरमा बोलेर हुँदैन। ठाउँमा आएपछि परिस्थिति कस्तो हुन्छ, काम गर्ने स्थिति कस्तो हुन्छ, त्यो सब बुझ्नु पर्यो कि। त्यहाँ जसले नेतृत्व गर्छ उसले फुटबल बुझेको होस्, नेपाल बुझेको होस्, नेपालको वस्तुस्थिति बुझेको होस् र फुटबल अगाडि बढाउने एउटा चाहिँ नि आत्मविश्वास भएको मान्छे चाहिन्छ।
आफ्नो कार्यकालमा फुटबललाई अलिकति केही राम्रो दिशामा लगेको भनेर तपाईँले भन्नुभयो त केही अन्तर्राष्ट्रिय प्रतियोगिता त जितेको छ, यो डोमेस्टिक म्याचहरू त भएन नि एन्फाको आयोजनामा। मोफसलले मात्र नेपालको फुटबल धानिरहेको होइन अहिले?
तपाईँले भन्नुभएको एकदम सही कुरा हो। म मोफसलका क्लबहरू होस् या जिल्ला फुटबल सङ्घ होस्, सबलाई धन्यवाद दिन चाहन्छु होइन। अब नेपालले गर्ने एन्फाले आयोजना गर्ने भनेको फुटबल हाम्रो लिगहरू हो होइन। खालि अब ए बी सी हामीले सब सम्पन्न गरिसकेका थियौँ र यहीको लागि विभिन्न कारणले यहीको लिग म्याच हामीले गर्न नसकेका मात्रै हो होइन। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको हकमा चाहिँ अब हामीले पार्टिसिपेसन गरिरहेको छौँ र विदेशमा गएर खेलिरहेको पनि छौँ। नेपालमा हाम्रो समस्या के छ भने भूकम्पपछि हामीसँग कुनै पनि स्टेडियम छैन होइन। अब एसियन कपको क्वालिफाइङ राउन्डको हाम्रो 3वटा होम गेम त हामीले यहाँ सिधाइसक्यौँ। एउटा हलचोकमा खेलायो हामीले, एउटा दुईवटा म्याच हामीले सातदोबाटोको मैदानमा खेलाएर एएफसीसँग विभिन्न किसिमले अनुनय गरेर हाम्रो यस्तो यस्तो कारणले हामीसँग यस्तो स्टेडियमको अभाव छ भनेर त्यो ग्राउन्डमा हामीले खेलाएर सिध्याएका छौँ होइन। त्यहाँ अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्ट ठुलो खालको जस्तो राष्ट्रिय टिमले भाग लिने टुर्नामेन्ट हामी गर्न चाहिँ एउटा स्टेडियमको अभावले सक्दैनौँ। तर हामीले साफ च्याम्पियनसिपको चाहिँ नि तपाईँको चाहिँ U15, एएफसीको U16 हामीले यहाँ होस्ट गऱ्यौँ होइन। त्यो किनभने उमेर समूहको कम्पिटिसनहरू गर्दाखेरि त्यति चाहिने दर्शकको चाप हुँदैन, हामी सक्छौँ भनेर हामीले चाहिँ त्यो आयोजना गऱ्यौँ। 18मा हामी साफको वुमेन्स फुटबल चाहिँ च्याम्पियनसिप हामी आफै गर्दैछौँ होइन। त्यस्तै एएफसीको 19को हामीले यहाँ होस्ट गर्ने भनेर एएफसीलाई रिक्वेस्ट पठाएका छौँ होइन। हामी उमेर समूहमा अहिले गरिरहेछौँ, नगरेको होइन, तर ठुलो कम्पिटिसनहरू गर्न स्टेडियमको अभावले असमर्थ छौँ अहिले।
तपाईँसँग मैले लगातार जेठ वैशाखदेखि नै कुरा गर्दाखेरि राष्ट्रिय लिग ए डिभिजन लिग हुने कुरा गर्दै हुनुहुन्थ्यो, अब कहाँ पुग्यो त्यो प्लान?
होइन, प्लान अहिले पनि हामीसँग छ, किनभने अहिले सबै किसिमले व्यवस्थित भइसकेको छ। थ्री स्टारसम्मको समस्या सिद्धिसकेको छ होइन। थ्री स्टारले अब फुटबलमा पुनरागमन गर्दैछ। अहिले सुदूरपश्चिममा खप्तड गोल खेल्दै चाहिँ थ्री स्टार फेरि खेलमा फर्किएको छ होइन। अब सबै किसिमलाई फिफाबाट पनि आउने चाहिने सहयोग हामीले प्राप्त भइसकेको छ। हामी अब यो लिग सञ्चालनको लागि क्लबहरूसँग चाँडै बस्दैछौँ र हाम्रो योजना के छ भने अहिले सबै वस्तुस्थिति मिलाएर चाहिँ नि वैशाखदेखि सुरु गर्ने गरी डेट तोक्ने भनेर हामी त्यसमा लागि परेका छौँ। अब कुनै किसिमको व्यवधान छैन। व्यवधान खालि के छ भन्दाखेरि खेल मैदानको मात्रै, स्टेडियमको अभाव मात्रै छ। ए डिभिजनको लिग पनि धेरै चाहिँ नि अलिकति भोलाटाइल अलि मेगा इभेन्टै हो होइन, दर्शकहरू धेरै उपस्थित हुन्छ। त्यस्तो हामीसँग त्यस्तो स्टेडियम छैन। हामी तिनवटा अल्टरनेटिभली अब एपिएफको एउटा ग्राउन्ड, नेपाली सेनाको चाहिँ नि हाम्रो लगन खेलको एउटा मैदान र हाम्रो आफ्नो मैदान राखेर हामीले सञ्चालन गर्ने भनेर हामीले मिलाउँदैछौँ होइन। अब यो 2 महिना 3 बिचमा चाहिँ नि हामी क्लबहरूसँग बसेर एउटा ठोस चाहिँ नि अब वैशाखदेखि सुरु गर्ने डेटै तोकेर हामी अगाडि बढ्ने, हामी त्यसमा चाहिँ हामी एउटा कार्यक्रम बनाएर अगाडि बढेका छौँ अहिले।
भनेपछि चैतको एन्फाको निर्वाचन हुनुभन्दा अगाडि राष्ट्रिय लिग,
निर्वाचन पछि अनि जो निर्वाचित भयो, जो कार्य समिति आए पनि एउटा निर्णय गरेर एउटा ठाउँमा पुर्याएर हामी छोड्ने विचारमा छौँ हामीहरू।
हजुर, इलेक्सन अगाडि त अब राष्ट्रिय लिग ए डिभिजन लिग हुने कुरै भएन,
सम्भावना छैन, किनभने ए डिभिजन क्लबहरूलाई पनि तयारीको लागि कम्तीमा पनि 2 महिना 2.5 महिना हामीले दिनुपर्छ। खेलाडी दर्तादेखि लिएर खेलाडी अनुबन्धनदेखि लिएर उहाँहरूको पनि रिक्वेस्ट हाम्रो त्यही छ, तपाईँहरू लिग सुरु गर्न अगाडि एटलिस्ट हामीलाई 2 महिनाको समय चाहिन्छ भन्ने, जुन चाहिँ जायज पनि कुरा हो होइन। र फेरि के छ भने निर्वाचन अगाडि हामी सबै पनि अब भनौँ न कार्य समितिको मान्छेहरू सबै व्यस्तै हुन्छन् होइन, कुनै न कुनै पदमा उम्मेदवारी दिएको होला। यो सबै हुँदाखेरि लिग सुरु गर्नु चाहिँ सकिँदैन, तर लिगलाई एउटा ठाउँमा पुर्याउन चाहिँ सकिन्छ। बैठक गरेर क्लबहरूसँग बसेर नेगोसिएसन सब सिद्ध्याएर दिनुपर्ने लिनुपर्ने सब गरेर ल यो डेटमा हामी सुरु गर्छौँ भनेर एउटा डेट तोक्न सक्छौँ। त्यो डेट चाहिँ नि आफ्टर इलेक्सन वैशाखमा 14मा इलेक्सन हुन्छ, अब वैशाख कुनै एउटा डेटबाट सुरु गरेर हामी टाइमसिट बनाएर अगाडि बढ्छौँ।
नयाँ कार्य समिति आउँदा त्यस्तो समस्या केही नपर्ला? अब 3 वर्ष जति भयो राष्ट्रिय लिग नभएको।
होइन, त्यति बेला त्यो अब सबै किसिमबाट व्यवस्थित मिलाएर गएपछि कार्य समितिले कुनै किसिमको भनौँ न अप्ठ्यारो पर्दैन। अब त्यसले लिग सुरु गरेर अब विभिन्न अर्को कार्यक्रमहरू लिएर जान सक्छ। अहिले अब फुटबल सङ्घको सबै अब नियमित रूपमा सबै चिज चलिरहेको छ, कुनै किसिमको अवरोध छैन, कुनै किसिमको अप्ठ्यारोपन छैन। फिफा एफसीको सहयोग निरन्तर छँदैछ। त्यो हिसाबले हामी चाहिँ कार्यक्रम बढाएर अगाडि बढ्नुमा अब कोही पनि कुनै पनि कार्य समिति आए पनि उहाँले अप्ठ्यारो हुँदैन।
अस्ति टियुमा सम्पन्न एभरेस्ट प्रिमियर लिगमा तपाईँले दर्शकको कुरा समाचारबाट हेर्नुभयो होला अथवा प्रत्यक्ष हेर्नुभयो होला, त्यति नै दर्शक नेपालमा फुटबलमा पनि छन्, ती दर्शकहरू निराश भएको अवस्था होइन अहिले?
होइन, फुटबलमा दर्शकहरू निराश भएको अवस्था एक किसिमले के छ भन्दाखेरि अब हामीले 2016मा दुईवटा तिनवटा कम्पिटिसन कन्टिन्युस हामीले जित्यौँ होइन। त्यो बेला दर्शकहरूमा ठुलो चाहिँ उत्साह थियो, किनभने नेपाली टिमले आफ्टर 23 इयर्स चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि पदकहरू जित्न सुरु गरे। त्यो बेला हामीले चाहिँ नि एभ्री दशरथ रङ्गशाला, अब दुर्भाग्य हाम्रो त्यस बेला हामीसँग भएको भए हामीले धेरै अन्तर्राष्ट्रिय म्याचेसहरू आयोजना गरेर दर्शकमा जुन किसिमको एउटा फुटबलप्रति माया छ, माया अहिले पनि छ, नभएको होइन, त्यसलाई चाहिँ हामीले चाहिँ नि निरन्तरता दिन सक्थ्यौँ होला। तर 2 वर्षको ग्यापमा अब कुनै पनि ठुलो खालको प्रतियोगिताहरू नेपालले गर्न सकेनौँ, हामीले गर्न सकेनौँ। त्यसले गर्दा दर्शकहरू अलिकति निराश पक्कै पनि भएको छ। तर फुटबललाई माया गर्नु उहाँले छोड्नु भएको छैन। हामी 2 वर्ष 3 वर्ष अगाडि नै हामीलाई रङ्गशाला सानो जस्तो अनुभव भइसकेको थियो, किनभने 20,000 बाहिर 20,000 भित्र स्थिति उत्पन्न भइसकेको थियो होइन। त्यस कारण त्यो दर्शकहरूको चाख घटेको छैन। उहाँहरूलाई फेरि एकचोटि निरन्तरता दिनलाई चाहिँ फुटबललाई हामीले अगाडि बढाउनु पर्छ। हामी एउटा स्टेडियम हाम्रो तयार भयो भने हामीले फेरि दर्शकहरूलाई स्टेडियममा तान्नको लागि फुटबललाई त्यति गाह्रो हुन्न जस्तो लाग्छ मलाई।
यो अन्तर्राष्ट्रिय स्तरको एउटा मात्रै रङ्गशाला दशरथ रङ्गशाला अहिले बन्दै गरेको पनि अवस्था छ।
हजुर हजुर हजुर।
यसको निर्माण सम्पन्न कहिले होला? एन्फाले कतिको प्रेसर दिइरहेको छ?
अब एन्फाको बहुबलले या आफ्नो चाहिँ फाइनेन्सले कुनै पनि स्टेडियम बनाउन सक्ने स्थिति छैन, किन्न सकिँदैन पनि त्यो, किनभने यो असम्भवै कुरा हो।
तर प्रेसर दिन सक्छ नि सरकारी पक्षलाई एन्फाले।
हामीले होइन प्रेसर त हेर्नुहोस्, अब हामीले अब प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिनेदेखि लिएर अब हामीले राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवज्यू या मन्त्रीज्यूलाई जहाँ भेट्दा जहिले भेट्दाखेरि हामी उहाँले पनि नबुझेको होइन, तर बस्ती परिस्थिति यस्तै छ नेपालको। अब सुरुवात भयो, खुसी लागेको छ। अब साफ च्याम्पियनसिप हामी गर्दैछौँ 2019मा होइन, त्यो बेलासम्म त कम्प्लिट हुन्छ भनिरहेको छ। उता क्यासलको पनि हाम्रो अब निर्माण सुरु भइरहेको छ होइन, 10 देखि 12 हजार क्यापेसिटीको हामी चाहिँ स्टेडियम त्यहाँ बन्दैछ, त्यो पनि सरकारको सहयोग, नेपाल सरकारकै सहयोगबाट बन्दैछ, काम सुरु भइसकेको छ होइन। मलाई लाग्छ अब 1-1.5 वर्ष त हामीले अझ पनि दुःख भोग्नु पर्ला जस्तो लाग्छ।
तपाईँले इलेक्सनमा उम्मेदवारी दिनुभयो भने तपाईँको प्लान के छ पछिको कार्यक्रम?
होइन प्लान हेर्नुहोस् अब के छ भने अब एउटा ठुलो कुरा धेरै बोलेर थाहा भने त्यो म एउटा आफ्नो ठाउँमा भएको हुनाले मलाई रियलिटी थाहा छ, रियलिटी के छ भन्ने कुरा थाहा छ होइन। अब तपाईँको हामी चुनेर जो आए पनि उसको पहिलो उत्तरदायित्व के हुन्छ भन्दाखेरि एउटा नयाँ चाहिँ विधान फेरि बनाउनु पर्ने हुन्छ, किनभने देश सङ्घीयतामा गइसकेको छ, फिफा एफसीको गाइडलाइन पनि त्यही छ, आवश्यकता पनि त्यही हो। किनभने अहिलेको विधानले हामी जुन चाहिँ नि अहिले जुन फेडरल गभर्मेन्टमा हामी गइसकेका छौँ यो विधानले धान्दैन। विधान बनाएपछि विधानपछि अब तपाईँको प्रदेशको फुटबल सङ्घहरू गठन गर्ने सबभन्दा उत्तरदायित्व हुन्छ। त्यसपछि अब कसरी अगाडि बढाउने भन्ने कुरा त अब सबैले भन्ने त्यही हो, ग्रासरुटको कुराहरू गर्नु पर्यो, नियमित रूपमा चाहिने अब कम्पिटिसनहरू गर्नु पर्यो, महिलाको पनि पुरुषको पनि, इभन एज ग्रुपको पनि होइन। अब त्यही हो कुराहरू त। अब डेभलपमेन्ट प्रोग्रामहरूमा अब रेफ्रिजहरूको ट्रेनिङ, अब तपाईँको कोचेसहरूको ट्रेनिङ, यी सबहरू चाहिँ समेटेर लिएर जानुपर्छ फुटबलमा। र फुटबलको लागि हामीले हाम्रो ठाउँबाट गर्न सक्ने हामी गर्छौँ।
उहाँ हुनुहुन्थ्यो एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ। एन्फाको गतिविधि शून्य जस्तै हुँदा नेपाली फुटबलको अवस्था पनि खस्कँदै गएको छ। राष्ट्रिय लिग नभएको झण्डै 3 वर्ष हुन लाग्दा अझै पनि टुङ्गो लागेको छैन, कहिले हुन्छ भन्ने। एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठले राष्ट्रिय लिग आगामी वैशाखमा हुने बताउँदै गर्दा निर्वाचनले गर्दा त्यो पनि अन्यलमा पर्ने देखिएको छ। मैले एन्फाका अध्यक्ष पदका लागि प्रत्याशी वर्तमान उपाध्यक्ष मणि कुँवरसँग तपाई उपाध्यक्ष र अध्यक्ष एउटै प्यानलबाट चुनाव लड्नुहुन्छ कि छुट्टा छुट्टै भनी सोधेको छु। तपाईँले आगामी एन्फाको निर्वाचनमा अध्यक्ष पदका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ,
त्यसमा चाहिँ अब मैले चाहिँ भन्दा नि हाम्रो एउटा चाहिँ ग्रुप छ होइन, सल्लाह गरेर अब हाम्रो ग्रुपको साथीभाइले जे भन्छ त्यो अनुसार जान्छु म। नयाँ केही गर्छु भन्ने मान्छे आउनुपर्छ भन्ने चाहिँ मुख्य मान्यता हो।
सुधार त धेरै गर्न बाँकी छ नि एन्फामा।
सुधार धेरै भनेको कुन सन्दर्भमा भन्नु तपाईँले?
त्यही जस्तै फुटबल खेलदेखि एन्फा भित्रको पदाधिकारी नियुक्तिदेखि लिएर डिभिजन क्लबका खेलहरू नहुनु, स्कुल स्तरका खेलहरू नहुँदा राष्ट्रिय टिम उत्पादनमा ह्रास आउनु, राष्ट्रिय टिम स्ट्रङ नहुनु, राष्ट्रिय टिमको अवस्था खस्कनु सबै छ नि फुटबलमा त।
यसमा चाहिँ यस्तो छ, एन्फाको मात्र भनेर विभिन्न सबै व्यक्तिको यसमा उत्तिकै उत्तरदायित्व छ होइन। आज कस्तो आफूले पद पायो, आफूले भने जस्तो भने सबै चिज राम्रो छ, सबै ठिक छ भन्ने होइन, र आफूले भने जस्तो भएन भने बेठिक भन्ने परम्परा पनि बसेको छ। अवश्य नै त्यहाँ धेरै कुराहरू सुधार गर्नुपर्ने स्थिति छ, तर तपाईँले भने जस्तो एन्फाको स्थिति खस्केको होइन कि त्यहाँ विभिन्न रूपमा चाहिँ सल्लाह सल्लाहदेखि लिएर विभिन्न एउटा चाहिँ आर्थिकदेखि लिएर विभिन्न कठिनाइले गर्दा चाहिँ रोकिया हो, त्यस्तो तपाईँले सोचे जस्तो चाहिँ छैन त्यो है।
हामीले बाहिरबाट एकदमै बुझ्ने कुरा भनेको ए डिभिजन लिग त भएको छैन नि।
हो होइन, त्यो चाहिँ हामी चाहने गरेको बिचमा चाहिँ हाम्रो त्यो स्टारको अलिकति तिनीहरूलाई चाहिँ विवादले गर्दा चाहिँ केही समय रोकेको थियो भने अहिले त्यो विवाद पनि मिलिसकेको अवस्था छ र अब चाहिँ चाँडै नै हामीले गर्ने तयारीमा गइरहेका छौँ।
अहिले तपाईँ उपाध्यक्ष हुनुहुन्छ, जुन हुनुहुन्छ अध्यक्ष, उहाँ पनि अध्यक्ष पदको लागि प्रत्याशी हुनुहुन्छ, दुवैजना छुट्टा छुट्टै प्यानलमा लड्दै हुनुहुन्छ।
होइन, त्यो हामी जो भने हाम्रो संस्था पक्षबाट एकै हुन्छ, हामी यो वो भन्ने छैन, हाम्रो संस्था पक्षले जसलाई भन्नुहुन्छ हामी मिलेर।
फुटबलका दर्शकहरू त निराश भएका छन् नि अहिले नेपालमा।
होइन, निराश हुनु पनि त्यस्तो खास केही पनि छैन। यो फुटबल भनेर चाहिँ उतार चढाव भइरहन्छ होइन। अहिले तपाईँ हेर्नु भने फुटबल मात्र होइन, देशको स्थिति पनि भर्खर भर्खर सुधारमा आउँदैछ होइन। अहिले सबैतिर अनुकूलको अवस्था नै छ। तर फुटबलमा हाम्रो के छ, लिग गर्ने कुरा चाहिँ लिग गर्न एक त हामी भौतिक पूर्वाधारहरूको पनि कमी छ। त्यो टुर्नामेन्ट छ हामीले सात भएको टेक्निकल सेन्टरबाट नै काम चलाउनु पर्ने स्थिति छ होइन। दर्शक निराश भएको होइन कि हामीले चाहिँ बाध्य भएर आउने दर्शकलाई पनि टिकट महँगो राखेर हुन्छ कि सबै त्यो ठाउँमा त अटाउने दर्शक आओस् भन्ने उद्देश्यले गर्दा चाहिँ निराश भएको जस्तो देखेको हो। तर भविष्यमा चाहिँ रङ्गशाला बनेर गरेको हो भने फुटबल त्यस्तो निराश हुनुपर्ने कुनै कारणै छैन।
4 वर्षका लागि निर्वाचन हुँदैछ। 4 वर्षमा यदि तपाईँ नेतृत्वको प्यानल विजयी भयो भने तपाईँ के गर्नुहुन्छ?
सबभन्दा फर्स्ट कुरा चाहिँ म ग्रासरुट प्रोग्राममा नै हामी विशेष हुनुपर्ने छ होइन। ग्रासरुटमा चाहिँ जबसम्म हाम्रो देशको फुटबल ग्रासरुट विकास हुँदैन तबसम्म देशमा फुटबल चाहिँ विकास चाहिँ हुँदैन। त्यो ग्रासरुटको प्रोग्रामलाई चाहिँ हामीले तयार चालिसकेका छौँ। फिफासँग हामीले कुरा गरेर प्रत्येक जिल्लामा चाहिँ ग्रासरुट प्रोग्राम चलाउने भनेर चाहिँ एउटा चाहिँ प्रोजेक्ट पनि बनाएको छ। त्यो प्रोजेक्ट एप्रुभ पनि भएर आइसकेको छ। त्यस कारण हामी 45 अहिले जुन फुटबल चाहिँ आबद्ध भएका 45 जिल्लामा ग्रासरुट प्रोग्राम चलाउँछौँ। ग्रासरुट फुटबलको मेन मेरुदण्ड भनेको नि ग्रासरुट प्रोग्राम भएको ग्रासरुट प्रोग्राम चाहिँ राम्रो हुने बित्तिकै अटोमेटिकली एकाडेमी 14, 16, 19 बिस्तारै ग्रो हुन गइहाल्छ। मेन हाम्रो उद्देश्य नै ग्रासरुटलाई फोकस गर्ने र अब अहिले हामी क्षेत्र छौँ, पछि हामी प्रदेशमा आउँछौँ, प्रदेशलाई फोकस गरेर हामी जानेछौँ।
हजुर, तपाईँ र नरेन्द्र श्रेष्ठको उम्मेदवारी छुट्टै छुट्टै पर्ने सम्भावना कम छ त्यसो भए?
यति पर्दैन, हामी संस्थापनमा हामी मिलेर गइरहेको छौँ, एउटै ग्रुपमा छौँ होइन। पद ठुलो कुरा होइन, काम गर्नलाई यो पदमा चाहिन्छ यो पदमा बस्छु भन्नु पर्ने केही पनि छैन। हामी अन्डरस्ट्यान्ड गरेर जाँदै खास केही पनि छैन, एकै भएर आउँछौँ।
एन्फा उपाध्यक्ष मणि कुँवर, अहिले राष्ट्रिय टिमका पूर्व खेलाडी तथा प्रशिक्षक कृष्ण थापाले पनि आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। उहाँसँग पनि मैले कुराकानी गरेको छु। तपाईँ एन्फाका लागि अध्यक्ष पदमा उम्मेदवार बन्दै हुनुहुन्छ है?
हजुर हजुर।
यो इलेक्सन आयो त्यही भएर उम्मेदवारी दिने भन्ने उद्देश्यले बन्दै हुनुहुन्छ कि एन्फालाई सुधारमा लैजान्छु भन्ने उद्देश्यले?
हजुर, उम्मेदवारी मात्र रहरले त्यस्तो उद्देश्य लिए पनि त सफल हुँदैन नि। एन्फाको विसङ्गति विकृतिलाई निर्मूल गर्दै अहिलेसम्म त पारिवारिक फुटबल सङ्घ हो त्यो एउटा गणेश दल गण जस्तो आर्मीको टुकुरी के तपाईँको एउटा कर्नेलले चलाउने जस्तो गएको छ। अब हामी त्यसलाई चाहिँ निर्मूल गरिकन लोकतान्त्रिक फुटबल सङ्घ, सबै खेलाडीहरू अटाउने, सबै प्रशिक्षक अटाउने, सबै खेलप्रेमी अटाउने खालको चाहिँ फुटबल सङ्घ चाहिँ निर्माण हुन्छ। अब हाम्रो फिफा र एएफसँग हामीले चाहिँ सहकार्य गरेर अब प्रादेशिक संरचनामा जाँदैछ देश, त्यसको पछि चाहिँ यो सेन्ट्रलाइज भइरहेछ अरे, त्यो सेन्ट्रल डिसिप्लिन गर्ने 7 प्रदेशमा एन्फा कमिटीहरू हुन्छन्, तिनीहरूसँग ठाडै एफसीसँग सम्पर्क गरेर आउने अनुदानहरू त्यहाँ लाने र अनि त्यहाँ चाहिँ ग्रास रुटलाई प्रायोरिटी दिएर हामीले आगामी 10 वर्षभित्रमा एसियन गेममा पनि हामीले चाहिँ मेडल ल्याउने हिसाबले तयारी हुनुपर्छ। अहिले महिला फुटबल ध्वस्त भइसक्यो, पुरुष फुटबलको लिग भएको छैन। यो बजेट हरेक साल निरन्तर बजेट आएको छ। तपाईँको चाहिँ जुन सम्बन्धित फुटबलमा लाग्ने मान्छेहरूको एउटा माहौल हुनुपर्नेमा बिल्कुल गैर चाहिँ तपाईँका फुटबलका मान्छेहरूको त्यहाँ एउटा चाहिँ चहलपहल भयो, त्यहाँ पारिवारिक सूत्रबाट चाहिँ मान्छेहरू प्रवेश भयो, गराइयो। त्यसकारण त्यो नहोस् भनेर मैले उम्मेदवारी चाहिँ दिएको छु। मैले भ्याएसम्म मेरो उद्देश्य चाहिँ के हो भने ग्रासरुटलाई प्रायोरिटी दिएर 10 वर्षभित्रमा चाहिँ साफ गेम त छँदैछ हाम्रो, एसियन गेमसम्म नै हामीले मेडलको चाहिँ ल्याउने चाहिँ एउटा चाहिँ प्लानिङ गरेर, लङ टर्म प्लानिङ गरेर जाने चाहिँ मेरो।
अहिले एन्फामा जो जो हुनुहुन्छ अध्यक्ष उपाध्यक्ष, उहाँहरू पनि आगामी अध्यक्ष पदका लागि उम्मेदवार बन्ने सम्भावना देखिएको छ। उहाँहरूलाई छिचोल्दै जितेर एन्फामा पुरा सुधार गर्छु भन्ने तपाईँको मनोबल छ?
हो। अहिले उहाँहरूले गर्नुहुन्न, उहाँहरूले गर्ने भए त हामीले चाहिँ अब आजभन्दा 13 महिना अगाडि पनि मध्यावधि चुनाव जस्तो भयो बेहुवा अध्यक्ष र उपाध्यक्षको लागि, त्यो समयमा तपाईँको कति काण्ड भयो हेर्नुहोस्। म्याच फिक्सिङ काण्डदेखि लिएर तपाईँको चाहिँ ओभर एजदेखि लिएर 3 स्टारले अब क्वालिफाई भएको टिम चाहिँ तपाईँको क्लब च्याम्पियनसिपमा वञ्चित भयो, तपाईँको आदि इत्यादि कुराहरू त विकृतिहरू त जारी नै भयो नि। त उहाँहरूले गर्छु भन्ने के एजेन्डै छैन उहाँहरूको। उहाँहरूले त एन्फामा के गर्नुभयो त्यो 13 अब लिग गराउन सक्नुभएको छैन, लिगको मिति सारे सारेको हुनुहुन्छ, अब पैसा चाहिँ आइरहेछ फिफा एफसीबाट, लिगको रकम चाहिँ पहिला 1 करोड थियो, अहिले 50 लाखमा झारेर चाहिँ उहाँहरूले वक्तव्य दिनुभएको छ। त्यस्तो उहाँहरूले सक्नुहुन्न एन्फामा।
अब लिग गराउन चाहेको भए एन्फाका पदाधिकारीहरू अहिले नै सक्नुहुन्थ्यो, अब वैशाखमा मात्र गर्ने कुरा आएको छ भनेको छु।
त्यो पैसा उहाँहरूले दिँदै दिँदैन, उहाँले कसरी गराउने? अब नयाँ नेतृत्वले लिग गराउने
राष्ट्रिय लिग नगराउँदा फुटबलको अवस्था मोफसलले मात्रै अहिले धानिरहेको छ। तपाईँ के भन्नुहुन्छ अहिले नेपालको फुटबलको अवस्था?
हो।
नेपाली फुटबल प्रेमीहरूले निराश हुनु परेको अवस्था छ।
त्यो त तपाईँ मोफसलको भरमा मात्र खेलाडीहरूले जीवनोत्यापन गर्नु भन्ने कुरा चाहिँ अब एउटा चाहिँ अलिकति ऊ हो क्या तपाईँको। अहिले हाम्रो नेपालका खेलाडीहरू यो जुन एन्फाले जुन समयमा कार्यक्रम नल्याउनाले तपाईँको चाहिँ अब मोफसलकै भरमा मात्र चाहिँ हाम्रो हिँडेको, त्यसमा पनि अझ 1 र 2 प्रदेशमा ज्यादै तपाईँको चाहिँ 20औं 30औं टुर्नामेन्ट हुन्छन्, 6 लाखदेखि लिएर 7 लाखसम्म 5 लाखका। त्यसले मात्र केही राहत छ खेलाडी अहिले पनि सुन्ने। तपाईँको तयारी अब नेसनल टिमको तयारी हुँदैन, जानु 1 महिना अगाडि चाहिँ अब परीक्षण गराउनु पर्नेमा 1 हप्ता अगाडि मात्र खेलाडीहरूलाई चाहिँ तयारी चाहिँ गराइन्छ, त्यसले के पर्फर्मेन्स ल्याउने? तपाईँको चाहिँ यो त जुन चाहिँ पुरस्कारहरूको घोषणा पहिला पहिला त तपाईँको चाहिँ कुरा भन्ने केही त हद व्यवहारमा पनि आउँथ्यो, त अहिले त्यो पनि भएको छैन। रूपक स्मृति पुरस्कारहरू कहाँ गए, तपाईँ सचेतन थापा पुरस्कार कहाँ गए, तपाईँको चाहिँ आएर कुनै पनि एउटा चाहिँ उनीहरूको प्लानिङ छैन। र यो चाहिँ अब जिते हामीले चुनाव जित्यौँ, हामीलाई चाहिँ जनताले पत्याए, हामीलाई फुटबल प्रेमीले पत्याए, हामीले जे गरे हुन्छ भनेर चाहिँ त्यो ज्यादा उहाँहरूको देखियो अहिले।
अहिले फुटबल खेलाडीहरू आफै पनि पलायन हुने अवस्थामा पुगेका छन् नि।
कतिपय त देख्नु भने तपाईँ चाहिँ कतिपय त समाज मिडियामा, तपाईँहरूकै मिडियामा आउँछ, तपाईँको चाहिँ कस्ता कस्ता खेलाडीहरू तपाईँको चाहिँ अहिले गल्फमा गएर आफ्नो रोजगारी काम गरिरहेछन् हेर्नुहोस् होइन। अब पहिला पहिला त बसन्त थापा, अब दीपक अमात्यदेखि लिएर यो अलि अगाडिकै कुरा हो। अहिले हालसालै तपाईँको चाहिँ धेरै खेलाडीहरू चाहिँ गल्फतिरमा चाहिँ गएर जीवनयापन गरिरहेछन्, उनीहरूलाई सम्झना छैन। म एउटा चाहिँ तपाईँको चाहिँ 12-14 वर्ष चाहिँ राष्ट्रिय टिमबाट फुटबल खेलेको मान्छे, म रोजगार क्षेत्रमा रिटायर पनि भएँ। एन्फामा कार्यक्रमहरू हुन्छ, विभिन्न कार्यक्रम हुन्छ, फुटबल हुन्छ। मैले तपाईँको अस्ति चाहिँ त्यो फिलिपिन्स टिममा आउँदाखेरि मैले टिकट काटेको 500 रुपियाँको टिकट काटेर हेरेँ हेर्नुहोस्। यो लज्जास्पद के, कुनैलाई रेस्पेक्ट दिनु छैन, केही छैन। तपाईँ इन्डियामा त फुटबल भयो, तपाईँको चाहिँ अन्डर 17 वर्ल्ड कप हुँदाखेरि त्यहाँका लिजेन्ड्रीलाई सबैलाई बोलाएर सम्मान गरेर खादा उडाएर होइन प्रधानमन्त्रीले त्यसो गरे। यहाँ एउटा फुटबल सङ्घमा चाहिँ एउटा अब उपेन्द्र मानसिंह चाहिँ अब गणेश थापाको सालासँग लड्यो, उसले जित्यो, मसँग लड्ने मान्छे यो मेरो सालासँग लड्ने भनेर कारबाही गरेर त्यो तपाईँको चाहिँ उसको रिन्यू गरेन, तपाईँको उसको यिनीहरू युथको यो युथ डेभलपमेन्टको प्रोजेक्ट नभएका कोचहरूको चाहिँ डेट रिन्यू गरिदिएन र अहिले खालि उनीहरू हरि खड्का र बालगोपाल, उपेन्द्र मानसिंह यस्ता खेलाडीहरूलाई चाहिँ यस्ता कोच उनीहरू फर्स्ट क्लास गरेका उनीहरू एलाइसन गरेकालाई बाहिर राखेर चाहिँ अब त्यो सर्टिफिकेट नभएका चाहिँ प्रशिक्षकलाई जिम्मा दिइन्छ।
हजुर हजुर
Junior team under 17 under 14 यस्तो चाहिँ ग्यारेन्टी भएको हुनाले यसलाई कसले सपोर्ट गर्छ यो सङ्घलाई भन्नुहोस् त। अनि फेरि त्यहाँ तपाईँ आफ्नो निर्णय छैन, पर्दाभित्रको चाहिँ केही निर्णय हुन्छ, त्यहाँ पर्दाभित्र यो गर ऊ गर भनेर आदेश हुन्छ। तपाईँको चाहिँ त्यहाँ ज्यादै तपाईँको चाहिँ आफ्नो दुरुपयोग पनि छ, पैसा पनि दुरुपयोग भएछ। फुटबलमा योगदान गर्ने मान्छेहरूलाई राखेर एउटा लङ टर्म भिजन राखेर अनि चाहिँ अब विभिन्न फ्याकल्टी खुलाउनुपर्छ। एउटैले सबै कुरा भ्याउँदैन। महिला फुटबलको डिपार्टमेन्ट एउटा, तपाईँको अन्डर 12को एउटा, 16को एउटा, नेसनल टिमको एउटा गरेर तपाईँको गर्ने। अनि त्यहाँ आएर महिला फुटबलतिरको चाहिँ तपाईँको चाहिँ एउटा जिम्मा एउटा तहलाई दिने। अनि चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्टमा बढी सहभागिता हुने, हामीले नि अन्तर्राष्ट्रिय टुर्नामेन्टको चाहिँ बढी चाहिँ गराउने। अनि एएफसी भनेर चाहिँ विशेष टुर्नामेन्ट नेपालमा ल्याउने। हामी कहाँ त तपाईँको चाहिँ सातो बाटोमा कबडलै छ होइन। अब अरू कुरा चाहिँ कबडल चाहिँ फेरि अब बन्दै पनि गर्लान्। अनि भौतिक पूर्वाधारको लागि चाहिँ तपाईँको बजेट एएफसी माग्दाखेरि माग्नुपर्छ। अब एएफसीले तपाईँको चाहिँ अरब सरब पैसा दिन कुनै गाह्रो छैन, हेर्नु चाह्यो भने दिन्छ, त्यो पनि बिग्रिरहेको छ। उसले दिएको 14 करोड बजेट चाहिँ आउँछ, त्यो पैसा कहाँ आउँछ केही थाहा छैन। 22 जिल्लामा प्रशिक्षक छ भने ती प्रशिक्षकले कहिले तपाईँको चाहिँ तलब बुझेर साइन गरेर तलब लिँदैन, आइएमबाट 4,000 5,000 पठाउँछ, उनीहरूलाई उहाँ फिफाबाट एएफसीबाट कति पैसा उनीहरूले बुझेको त्यो पनि तथ्याङ्क छैन। त्यसकारण चाहिँ तपाईँको अब आउने नेतृत्वले सबैलाई समेटेर त्यो अगाडि बढ्नुपर्छ। अब हामी बढ्नेवाला पनि छौँ त्यसरी।
हजुर, गणेश थापाको नेतृत्वमा हुँदा जुन अवस्थामा थियो, अब यो नेतृत्व भएन भन्ने कुरा भयो र उहाँलाई फिफाबाट पनि कारवाही भइसकेपछि अहिले हाम्रा ललित कृष्ण श्रेष्ठ सहित सँगै अहिले पछाडि आउनुभएका नरेन्द्र श्रेष्ठ हुनुहुन्छ। जुन नेतृत्व आयो नि त्यस्तै रहेछ भन्ने भएको छ नि अहिले त, होइन?
हो
भएको छ नि अहिले त।
हो, प्रमाणै भयो नि होइन। अब नरेन दाई केही नरेनजी केही एउटा अन्तर्राष्ट्रिय खेलाडी नभए नि अब काठमाडौँ लिग खेलेका खेलाडी हुन्, हामीभन्दा 2-4 वर्ष सिनियर, म चिन्छु उहाँलाई राम्ररी, उहाँ यिनीहरू। तर उहाँ आएपछि यो चेन्ज हुन्छ भन्ने कुरा हाम्रो चाहिँ एउटा अपेक्षा थियो, तर चाहिँ बिल्कुल उल्टा भइदियो। उहाँ त कस्तो भने सानो तपाईँको चाहिँ एउटा खेलाडीलाई तपाईँ 20,000 रुपियाँ खेलाडीलाई के दिनु पऱ्यो उहाँसँग सोध्ने, चिठी काट्न उहाँसँग सोध्ने भनेपछि मैले भने त्यहाँ एउटा कर्नेल हो, रिटायर भएको कर्नेलले त्यो एउटा गण हो, त्यो गण त्यसरी चलाइरहेको छ। त्यो एउटा गणेश हो।
हजुर, ल हजुर, अन्तमा तपाईँको उम्मेदवारी यो प्यानलमा हुन्छ कि इन्डिभिजुअलले दिनुहुन्छ?
अहिले मैले चाहिँ तपाईँको चाहिँ यो मेरो स्वेच्छाले अब यो समयमै सबैलाई जानकारी भयो भने कस्तो हुन्छ नेपालमा, कहिले पनि फुटबलको प्रोफाइल भएको मान्छे नआउने। गणेश थापा थियो, अब यिनीहरू त गणेश थापा छ र प्रोफाइल छैन। त्यो मणिकुमार भनेको चाहिँ त्यो एउटा सिङ्गिङ कराटेको मान्छे, अब यहाँ गणेश भट्टराई भन्नेहरू छन्, यिनीहरू चाहिँ टाइगर के अरे बक्सिङको मान्छे, इन्द्रमानजीहरू चाहिँ फुटबल होइन तपाईँको टाइगरको मान्छेहरू। अब उहाँ चाहिँ अब त्यहाँ धेरै अझ जिल्ला जिल्लाका त कोही त खेल्नु नै थाहा भनेपछि यो समयमा मैले उम्मेदवारी चाहिँ स्वेच्छाले के हो भने गरेपछि फुटबललाई मान्ने, फुटबलमा लाग्ने, फुटबलमा मर्ने, ए फलानु उम्मेदवार त यो मान्छे त ठिक छ है, उसको त धेरै योगदान छ नेपालमा भन्लान् र अब उनीहरूको मन फर्केर अन्त यस्तो मान्छे गर्छ भनेर चाहिँ सजग हुन्छन् भन्ने हेतुले मैले हालेको छु। अब प्यानल त प्यानल नभइकन केमा सक्सेस हो भने एउटाले मात्र गर्ने कुरा हुँदैन। अब प्यानल हुन्छ, कस्तो किसिमको प्यानल हुन्छ भन्ने कुरा यो 25 माघ 5 सम्ममा 45 जिल्लाको नेतृत्वहरू चाहिँ केन्द्रमा आउँदैछन् होइन।
यहाँ सुन्ने र तिनीहरू आएपछि मात्र प्यानल बन्ने हुन सम्भावना। ठिक आफ्नो प्यानलमा को अध्यक्ष, को उपाध्यक्ष, को सदस्य भनेर यो 45 जिल्लाको चाहिँ निर्वाचन सिद्धिएर उनीहरू चाहिँ काठमाडौँमा जाने भएपछि 45 जिल्लामा चाहिँ हेरेर त्यो हेरेर अनि बल्ल प्यानल बन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय टिमका पूर्व खेलाडी तथा प्रशिक्षक कृष्ण थापा। यसैबीच एन्फाका अध्यक्षका लागि एन्फाका पूर्व सीईओ इन्द्रमान तुलाधारले पनि यस अगाडि नै आफ्नो उम्मेदवारीको घोषणा गर्ने संकेत गर्नुभएको छ। उहाँले प्यानलसहित उम्मेदवारी दिने जानकारी दिनुभयो। एन्फाको निर्वाचन आउँदैछ, तपाईँको उम्मेदवारी अलिकति हिन्स त हामीले पाइसकेका थियौँ, उम्मेदवारी कहिले दिनुहुन्छ?
त्यही म छलफलमै छु अहिले अब साथीहरूसँग होइन,
उम्मेदवारी दिनुहुन्छ?
त्यही छलफल छ, हामी छलफल गरिरहेको छौँ कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरो।
तपाईँ लगायतका 4-5 जनाले अध्यक्ष पदका लागि उम्मेदवारी दिने देखिएको छ। तपाईँले उम्मेदवारी दिनुभयो भने प्लान के छ पछि एन्फालाई 4 वर्षका लागि हाँक्नका लागि?
हामीसँग त स्पष्ट भिजन छ होइन, सातवटा प्रदेशमा सङ्घीय संरचनामा जाँदैछ, सङ्घीय प्रदेशहरूको अधिकार कस्तो हुने, देशको लिग कस्तो हुने, क्लब लाइसेन्सिङ के हो भन्ने कुरा हामीसँग स्पष्ट भिजन भएको हुँदा हामीले अन्तर्राष्ट्रिय स्तरमा जसरी संसारभरि फुटबल खेल्छ त्यस्तै माहौल नेपालमा बनाउन सक्छौँ। अब क्लबहरू अहिलेसम्म समुदायमा आधारित छ, क्लबहरूलाई व्यावसायिक बनाउने कुराहरू छ, अब देशैभरि फुटबलको माहौललाई समेट्नुपर्ने अवस्था छ। त्यो सबै कुरा समेट्न चाहिँ स्पष्ट हामीसँग कार्यक्रम छ, त्यही कार्यक्रमहरू जान्छौँ हामी। सातै प्रदेशमा सातवटा लिगहरू हामी डेभलप गर्छौँ, सातवटा प्रदेशमा हामी आवश्यकता अनुसार एकाडेमीहरू डेभलप गर्छौँ। अब त्यस्तै अब प्रशिक्षकहरूलाई व्यावसायिक बनाउने, क्लबको व्यवस्थापनलाई व्यावसायिक बनाउने योजना हामीसँग स्पष्ट भएको हुँदाखेरि चाहिँ त्यही अनुसार हामी फुटबललाई अगाडि बढाउँछौँ।
अहिलेको फुटबलको अवस्था देख्दा कस्तो लागिरहेको छ तपाईँलाई? नेपालको फुटबलको अवस्था यही स्तरमा हुनुपर्ने हो?
होइन, अहिलेको नेपाली फुटबलले त अब ठिक्क अब बाटै समाउन सकिरहेको अवस्था छैन। लिग कस्तो हुने हो, देशको मुख्य लिग कुन हुने हो भन्ने कुरा नि निर्णय गर्न सकिरहेको अवस्था छैन। अब एकाडेमीहरूको सञ्चालन किन गरिरहेका छौँ, त्यो एकाडेमीबाट हामीले के रिजल्ट ल्याउन सक्छौँ भन्ने कुरा पनि क्लियर भइरहेको छैन। त्यसर्थ त्यो सबै कुराहरू चाहिँ हामीसँग स्पष्ट भिजन भएको र मैले लामो समय त्यहाँ बसेर काम गरेर पनि अनुभव पाइसकेको हुँदाखेरि चाहिँ अब यो बाटोमा नेपाली फुटबल जानुपर्छ भन्ने कुरा चाहिँ अब हामीले सोचेका छौँ र अब त्यो नेतृत्वमा नगइकन त्यो कार्यान्वयन गर्न नसक्ने अवस्था भएको हुँदाखेरि नै उम्मेदवार दिने कि भन्ने सल्लाह गरे हो।
हजुर, अब ए डिभिजन लिग फुटबल नभएको पनि लगभग भूकम्पपछि एउटा सानो सानो लिग गरिआइएको थियो, त्यसपछि हुन सकेको छैन। अनि यो अवस्थामा नेपाली फुटबलको स्तरलाई चाहिँ कसरी दाँच्नुहुन्छ? अब तपाईँ इलेक्सन जित्नु भएर आउनुभयो भने तपाईँको पहिलो काम के हुनेछ?
मैले भने लिगलाई नै व्यवस्थित गर्नु नै पहिलो मेरो जिम्मेवारी हुन्छ होइन, हाम्रो लक्ष्य नै त्यही हो। अब लिग भनेको नै अब क्लब लाइसेन्स सिस्टम अन्तर्गत नै जानुपर्छ, हामीले देशैभरिका क्लबहरूले फुटबल खेल्ने वातावरण हामीले दिनुपर्छ र एन्फाको विधान पनि अब क्लबमुखी बनाउनुपर्छ भन्ने कुरा हो होइन। विधान पनि अहिले चाहिँ अब क्लियर छैन, त्यसले गर्दाखेरि संरचना नै ठिक छैन अहिलेको अवस्थामा। त्यो संरचनागत सुदृढीकरण गर्न नै अत्यन्त आवश्यक छ र कुनै पनि प्रतियोगिता नभइकन कुनै पनि उमेर समूहको फुटबल राम्रो हुन्न। हामीले अस्ति भर्खरै पनि अब अनुभव गऱ्यौँ, अन्डर 18 हामीले ललित स्मृति गरेर जुन टिम बनायौँ त्यसले साफको अन्डर 19 जित्यो होइन। तर हामीले बिना प्रतियोगिता खेल्न जाँदाखेरि बङ्गलादेशमा हाम्रो महिला फुटबलको लज्जास्पद हामीले हार बेहोर्नु पऱ्यो। त्यसो त प्रतियोगिता अत्यन्त आवश्यक छ, लिग नगरिकन राष्ट्रिय टिम बन्दै बन्दैन। त्यसर्थ लिगलाई व्यवस्थित गर्नु नै अत्यन्त चुनौतीपूर्ण हुन्छ र लिग गर्दाखेरि देशव्यापी लिगलाई चाहिँ हामीले चाहिँ समेट्न सक्नुपर्छ भन्ने कुरा नै मुख्य हो।
लिग सँगसँगै एन्फामा सुधारका आवश्यकता के के देख्नुहुन्छ?
अब लिग एन्फामा चाहिँ अब व्यावसायिकपनको कमी छ होइन, व्यावसायिकता त्यहाँ ल्याउनुपर्छ, त्यहाँ स्टाफमा होस् अथवा जम्मैमा कर्मचारीको पनि त्यहाँ अब भविष्य राम्रो छैन, अब के कुराहरू सुविधाहरू छैन होइन। त्यसर्थ अब सबै कुराहरूमा चाहिँ अब सुधार गर्नुपर्ने देखिन्छ हामीले होइन। अब आर्थिक पारदर्शीका कुराहरू पनि छन् होइन, त्यसलाई पनि सुधार गर्नुपर्ने अवस्था छ। मैले भने नि अब सबै क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ र हामीले त्यहाँ बसेर लामो समय अनुभव गरिसकेको हुँदाखेरि यहाँ यहाँनिर सुधार गर्नुपर्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ र हामीले त्यही अनुसार चाहिँ कार्यक्रम पनि हामीसँग स्पष्ट छ र त्यही अनुसार नै देशको फुटबललाई चाहिँ अगाडि बढाउन सक्छौँ।
राष्ट्रिय टिम बनाउनका लागि त स्कुल लेभलदेखि नै प्रतियोगिताहरू गर्नु पर्यो, स्कुल लेभलदेखि छनौट गर्नु पर्यो। स्कुल स्तरको गेमहरूको लागि एन्फाले जिल्ला स्तरमा कसरी समन्वय गर्न सक्छ त यो अवस्थामा?
होइन, अब अहिले देश सङ्घीय संरचनामा गएको हुँदा हामीले प्रादेशिक फुटबल सङ्घलाई महत्त्व दिन्छौँ होइन। प्रादेशिक लिगहरू, प्रादेशिक स्तरमा विद्यालय प्रतियोगिताहरू, उमेर समूहका प्रतियोगिताहरू, जुन जुन उमेर समूहहरू युएफसी र फिफाले गाइड गरिरहेको छ त्यही समूह हामी खेल्नुपर्छ। Under 13, under 14, under 15, under 16, under 18, under 19, under 23 का प्रतियोगिताहरू चाहिँ प्रादेशिक रूपदेखि लिएर प्रादेशिक रूपमा गर्दाखेरि तपाईँले भने जस्तै अन्डर 13 अब स्कुल लेभल होला, अन्डर 15 स्कुल लेभल होला, त्यसपछि अब कलेज लेभलका गेमहरू होला, उमेर समूहका प्रतियोगिताहरू होला, सबै प्रतियोगितालाई चाहिँ व्यवस्थित गरेर लग्यो भने मात्रै देशको फुटबल चाहिँ राम्रो हुन्छ। र त्यसका लागि पनि अब सबै निकायलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ होइन। अब प्रदेश प्रादेशिक फुटबल सङ्घलाई जिम्मेवार बनाउनुपर्छ, जिल्ला फुटबल सङ्घलाई जिम्मेवार बनाउनुपर्छ। अहिले चाहिँ खालि अधिकार कुराहरू मात्रै आइरहेछन् होइन, जिम्मेवारी वहन गर्ने कुराहरू चाहिँ आइरहेका छैनन्। त्यसर्थ त्यो जिम्मेवारी दिने कुराहरू पनि क्लियर हुनुपर्छ। के भएन भनेदेखि चाहिँ तिनीहरूले आफ्नो चाहिँ अधिकारहरू गुमाउने छन् भन्ने कुरा स्पष्ट छैन। अहिले अब क्लबहरूले अब 3 वर्ष लिग नखेल्दाखेरि पनि क्लबको अस्तित्वमा केही समस्या आइरहेको छैन, क्लब क्लबै रहिरहेछ। 2 वर्ष लिग नखेलाउने जिल्ला पनि जिल्ला सङ्घकै रूपमा रहिरहेको छ। त्यसर्थ त्यस्ता कुराहरूलाई चाहिँ अत्यन्त सुधार गर्नुपर्छ। प्रतिस्पर्धाहरू चाहिँ कम्पलसरी गराउनुपर्छ र प्रतिस्पर्धामा नआउने, प्रतियोगितामा नआउने कुनै पनि संस्थालाई चाहिँ अधिकारहरू दिनुहुन्न भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्छ। तसर्थ अब जिम्मेवारी अनुसारको मात्र अधिकारहरू चाहिँ दियो भने चाहिँ संस्थागत संरचना चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्तमा अब तपाईँको उम्मेदवारी यदि दिनुभयो भने प्यानलमै दिनुहुन्छ कि इन्डिभिजुअल दिनुहुन्छ? त्यो छलफलमै छु भन्नुभयो भन्न त।
अनि म त अब हामी त प्यानलमै दिन्छौँ होइन, हामी अब एक्लै उम्मेदवारी घोषणा गर्दैनौँ, हामी अब सबै प्यानलै सहित चाहिँ उम्मेदवारी घोषणा गर्छौँ भन्ने गऱ्यो।
हजुर, उहाँ हुनुहुन्थ्यो एन्फाका पूर्व सीईओ इन्द्रमान तुलाधार। श्रोता, आजको कार्यक्रममा मैले एन्फा अध्यक्षका लागि सम्भावित उम्मेद्वारहरू नरेन्द्र श्रेष्ठ, मणिकुँवर, इन्द्रमान तुलाधार र कृष्ण थापासँग कुराकानी गरेँ। यिनै प्रसङ्गका साथमा आजको नागरिक संवादको समय सकियो। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै म मोती अमगाई बिदा हुन्छु। नमस्कार। बिदा हुन्छु। नमस्कार।